थुप्रै विषयहरू छन् मैले समाचार लेखेका, जस्तै रानी पोखरीकै कुरा आयो अघि। रानी पोखरी पुनर्निर्माण हुनुमा सञ्चार क्षेत्रको ठुलो भूमिका छ, अघि रमेश दाइले भन्नुभयो। रानी पोखरी सरसफाइ, म स्मरण गर्न चाहन्छु त्यही घटना पुनः। रानी पोखरी सरसफाइ गर्ने कार्यक्रम थियो भक्तपुर नगरपालिकाको। सञ्चारकर्मीहरूलाई पनि निमन्त्रणा आयो। बिहान 8 बजे हामी रानी पोखरी सरसफाइ गर्दैछौँ, सेनाको कब्जामा छ, त्यसमा चाहिँ तपाईँहरूलाई पनि समाचार बनाइदिनु पर्यो भन्ने एउटा निमन्त्रणा आयो। सोही बमोजिम हामी आयौँ, त्यहाँको विषय स्थिति, विषय वस्तुस्थिति सबै सञ्चार माध्यमले लेखेँ। मकर दाइले कान्तिपुर पत्रिकामा र मैले कान्तिपुर टेलिभिजनमा सोही दिन प्रकाशन प्रसारण गऱ्यौँ। प्रकाशन र प्रसारण गरेको 24 घन्टा नबित्दै नगरपालिका प्रमुखज्यूलाई वार्ताको निम्ति आह्वान भयो। सो कुरा उहाँले हामीलाई फोन मार्फत जानकारी गराउनु भयो। नगरपालिकाले आफ्नो धारणा, आफ्नो अवधारणा पत्र, आफ्नो योजना लिएर सेना प्रमुखज्यू कहाँ बैठकमा जानुभयो। त्यसपछि त्यो विषय चाहिँ अब सेनाले चाहिँ त्यो नगरपालिकाको लागि पुनर्निर्माण गर्नको लागि सेना दिन तयार भयो भन्ने खालको समाचार समेत प्रकाशन गर्ने मौका मिल्यो। त्यो यति छिटो रियाक्सन मेरो पत्रकारिता क्षेत्रको पहिलो त्यो रियाक्सन हुनुपर्छ। समाचार लेखिसकेपछि समाचार लेखेको 24 घन्टामै पुनः अर्को समाचार फलोअप भन्छौँ हामी, फलोअप लेख्ने मौका पायौँ। हामी खुसी भएर फेरि फलोअप लेख्यौँ। नगर सेना प्रमुखले दिने भयो अब यो रानी पोखरी न्हू पोखरीलाई पुनर्निर्माण गर्ने भन्ने विषय। यो पोखरी एउटा उदाहरण मात्र हो, यस्ता उदाहरण धेरै छन् हामीले लेखेका, हामीले चलाएका कलमले यो भक्तपुर नगरपालिकाको आवाज बोलेको, विश्वमा चिनाएको। अर्को एउटा विषय म सुनाउन चाहन्छु। भक्तपुर नगरपालिकाले व्यायामशाला राख्यो, व्यायामशाला खोल्यो र त्यसको एउटा रिपोर्टिङ गरेको थिएँ मैले। त्यो रिपोर्टिङ लगभग 15 लाखभन्दा अहिले जस्तो भ्युज र सेयरिङको जमाना थिएन। सुरु सुरुमा यो सामाजिक सञ्जालहरू सुरु सुरुमा खोलेको थियो, सामाजिक सञ्जालमा हाल्यौँ, 15 लाखभन्दा बढीले त्यो हेरेको थियो। नगरपालिकाले व्यायामशाला किन राख्यो त भन्ने खालको मैले रिपोर्टिङ गरेको थिएँ। नगरपालिकाले आफ्नो कर्तव्य निभाउन र आफ्नो काम मात्र गर्दैन कि स्थानीयको स्वास्थ्यलाई समेत ख्याल गर्छ, हस्पिटल मात्र होइन कि हस्पिटल नै आउनु नपर्ने गरी व्यायामशाला खोल्छ भन्ने खालको रिपोर्टिङ गरेको थियो। त्यो रिपोर्टिङको प्रभाव यस्तो पर्यो कि आगो सरी फैलियो, ए नगरपालिकाले पनि व्यायामशाला राख्ने मिल्ने रहेछ, धेरै महँगो शुल्क तिरेर जिमखाना जान नपर्ने रहेछ भनेर धेरै जिल्लाहरूले अनुकरण गर्दै धेरै जिल्लाहरूमा आगो सरी फैलियो। अहिले भक्तपुरका 4वटा पालिकामा छँदैछ, विभिन्न पालिकाहरूमा व्यायामशाला अहिले खुल्ला व्यायामशाला राखिएको छ। खुल्ला व्यायामशालामा धेरै मानिसहरू महँगो शुल्क तिरेर जिमखाना जानुपर्ने बाध्यता हटेको छ। सर्वसाधारणले बिहान आफ्नो नियमित कर्ममा नजिक पाएक परेको ठाउँमा व्यायाम गर्दै आइरहेको छ। अत्यन्तै त्यो समाचार लेख्दै गर्दा अत्यन्तै गर्व महसुस गर्ने क्षणहरू हो। म अर्को पनि एउटा सेयर गर्न चाहे, शौचालय। भक्तपुर नगरपालिकाले शौचालय यस्तो बनाउँछ कि मन्दिर जस्तै शौचालय बनाइदियो। त्यो विषय मैले समाचारमा यो शौचालय कतिवटा छ, सार्वजनिक शौचालय कस्तो कस्तो तरिकाले बनेको छ भनेर भिडियो मार्फत मैले समाचार बनाएको थिएँ। धेरैजनाले हेऱ्यो, धेरैले चासोको रूपमा लियो, यो शौचालय पनि यसरी बनाउन मिल्ने रहेछ नि है भन्ने खालको। मन्दिर जस्तै शौचालय झिमटी छाएको छ, त्यसमा रातो इलान्चा भन्छ हाम्रो नेवारी भाषामा, त्यो राखेको छ। भित्र हेर्दा उत्तिकै सफा, बाहिरबाट हेर्दा शौचालय जस्तै छैन भनेको यी र यस्ता नमुना गतिविधि मात्रै हुन्। बाँकी कुरा अग्रज सञ्चारकर्मीहरू, मभन्दा पहिला बोल्ने सञ्चारकर्मी साथीहरूले राखिसक्नु भएको छ। फोहोर मैलाका विषय होस्, यहाँ जात्रापात्राका विषय होस्, उपेन्द्र लामिछाने दाइले लेख्नुभएको जुन भटमास केलाउँदै र रातो माटोले लिप्दै पोत्दै गरेको बुढियामाले मैले सोधेको बिचका जात्रा पो आउने रहेछ भन्ने खालको हेडलाइनमा लेखेको समाचार नै किन नहोस्, त्यसले भक्तपुरको जीवन्ततालाई संसारमा चिनाउने मद्दत गर्छ। हामीले सबैलाई सङ्ग्रह गर्दै सबै धेरै सञ्चारकर्मीहरूको समाचार अटाउन त सकेका छैनौँ हामीले, किन यो 417 पेज त भइसक्यो, त्यो लेख्यो भने ठुलै अझ मोटो होला। अघिको सुझाव अनुसार वर्षमा एकचोटि किताब निकाल्यो भने सम्भव होला। सबै सञ्चारकर्मीहरूले, धेरै सञ्चारकर्मीहरूले लेखेको छ। अध्यक्षको नाताले सबैको कुरालाई सम्बोधन गर्दै तपाईँहरू सबैले लेख्नुभएको समाचारहरू छ, तर सायद नअटेर होला, भिडियो मार्फत पनि प्रकाशन भएको छ, युट्युबमा होला, सामाजिक सञ्जालमै किन नहोला। यो सबै विषयका समाचारहरू आगामी वर्ष अटाउने नै छ भन्ने विश्वास पनि म दिलाउन चाहन्छु। मैले आग्रह पनि गरेँ, तपाईँहरूको तर्फबाट मैले यहाँ प्रमुखजीलाई आग्रह पनि गरेँ, आगामी वर्ष छुटेका समाचारहरू चाहे सकारात्मक होस् चाहे नकारात्मक होस्, दुवै पक्षका समाचारहरू हामीले पढ्न सुन्न पाऊँ। यो किताब ऐतिहासिक दस्तावेज भएको छ। भनिन्छ सञ्चारकर्मीहरू इतिहासकार पनि हो, वर्तमानमा लेख्छन् तर इतिहासमा पढ्ने मौका पाउँछ। ए हामीले आफैले आफूले पछि पढ्दा हामीले पनि अचम्म मान्नुपर्छ होला, हामीले लेखेका समाचार इतिहास बनेको छ भनेर। हामी एउटा इतिहासकार पनि हो, पत्रकार मात्र होइन भन्दै आजको यस कार्यक्रमलाई मैले तमुज्याको रूपमा लिएँ। तपाईँले जसरी साहित्यकारहरूलाई तमुज्याको दिन विशेष स्थान दिएर भक्तपुर नगरपालिकाले गर्ने गतिविधिलाई साहित्य मार्फत, कला मार्फत जसरी तमुज्याको दिन तपाईँले 2 दिन सम्मेलनको रूपमा आयोजना गरेर भव्य रूपमा मनाउनुहुन्छ, आशा छ आगामी वर्षदेखि यसलाई पनि तमुज्याकै सानो रूप भनौँ, तमुज्याकै सानो रूप लिएर सञ्चारकर्मीहरूले तपाईँहरूको विषयमा लेखेका विभिन्न कविता, साहित्य र समाचारहरूलाई यसरी नै मन्थन गर्ने अवसर हामीलाई प्राप्त हुनेछ भन्ने विश्वास व्यक्त गर्दै 3वटा पालिका मात्र होइन, हाम्रो मञ्चमा 4वटा पालिकाका प्रमुख उपप्रमुख पनि देख्न पाऊँ आगामी दिनमा भन्दै मेरा दुई शब्द यति गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद पत्रकार महासङ्घका अध्यक्ष सुन्दर शिल्पकारजीलाई। निश्चय पनि यहाँहरूका छापा पत्रिकामा छापिएका, अनलाइनमा छापिएका सँगसँगै रेडियो टेलिभिजनमा आएका समाचारहरू पनि, रिपोर्टहरू पनि हामीले सङ्ग्रह गर्ने प्रयत्न गरिरहेका छौँ। त्यो सङ्ग्रहलाई पनि हामी चाँडै नै प्रकाशित गर्ने प्रयास पनि गरिरहेका छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। अब यहाँहरूका बिचमा आफ्नो भनाइ राख्नका निम्ति भक्तपुर नगरपालिकाका पूर्व प्रमुख प्रशासकीय अधिकृत एवं विभिन्न विषयमा, भक्तपुरको विषयमा लेखिरहनुहुने आदरणीय व्यक्तित्व राममणि भट्टराईज्यूलाई मञ्चमा केही शब्द व्यक्त गर्नका निम्ति अनुरोध गर्दछु। राममणि भट्टराई।